आजको हजुरको भविष्य ज्योतिषमा यहाँको भविष्य हजुरको भविष्य नामक कार्यक्रम छ। हजुरको भाग्य र कर्म कस्ता कस्ता छन् भनी निवेदन गर्नेछौँ, हजुरलाई प्रस्तुत गर्नेछौँ। हजुर यो श्रवणबाट पक्कै पनि लाभान्वित भएर हजुरले सही कर्म गरिबक्सनेछ भन्ने कामना गर्दै ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिरावकेतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय दर्शक महानुभाव, मेष राशि रहनुभएको महानुभाव, हजुरको वर्तमान समयमा चन्द्रमा र मङ्गलको युति भएर भण्डारमा बसेको उनले महालक्ष्मी राजयोग छ, यसलाई सही ढङ्गले प्रयोग गर्नुहोला। तर गलत व्यक्तिको सुझाव सल्लाहबाट हजुरलाई हानि नोक्सानी हुन सक्दछ। चतुर्थ घरमा बसेको बृहस्पतिले भूमिमा विवाद अथवा धन सम्पत्तिमा हजुरलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। तर हजुरले आफ्ना पूर्वजलाई सम्झेर म सही बाटो हिँडेको छु, मैले गलत गर्नु हुँदैन, गलत काममा छैन मेरो मन नलागोस् भन्ने कामनाले अगाडि बढ्नुभयो र गणपति महाराजको वन्दना गर्नुभयो भने मेष राशिलाई उत्तम फल प्राप्ति हुनेछ। वृख राशि, वृख राशि हुने महानुभाव हजुरलाई शुभकामना छ। आज हजुरको महालक्ष्मी राजयोग शिरमा उदय भएको छ र बडा राम्रो समय हो। पराक्रममा बृहस्पति, सुखमा शुक्र बसेर हजुरलाई अत्यन्तै आनन्दित मुद्रामा अहिले मैले देखेको छु। र हजुरको वर्तमान समयमा शनिदेव पनि करिब करिब राम्रो, त्यसै गरिकन राहु र केतु अलिकति फटाहरूसँग सावधान रहनुपर्छ, चाण्डालहरूसँग सावधान हुनुपर्छ। यो बेइमान हो कि सत्य हो भनेर हजुरले सरस्वती ढोगेर अनि मात्रै ध्यान दृष्टिले हेरेर सही काम गर्नुहोला। महालक्ष्मी भनेको धन सम्पत्ति, मान सम्मान, आरोग्य प्राप्तिको हो, यसलाई हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। मिथुन राशि हुने महानुभाव, हजुरको महिना असार महिना हो। राशि पनि आज हजुरको खर्चमा चन्द्रमा छ, महालक्ष्मी राजयोग छ, खर्चमा छ। खर्च सावधान भएर गर्नुहोला, धेरै उत्साहित नहुनुहोला। कलमले सही गर्दै जाँदा बढी चेकमा साइन गर्नुहोला, पैसा झिक्दै जाँदा बढी झिक्नुहोला, खर्च बढी हुने सम्भावना छ। सावधान रही अगाडि बढ्नुहोला। सुख समृद्धिको कामना गर्दछु। कर्कट राशि हुने महानुभाव, हजुरको वर्तमान समय आजको गोचर अत्यन्तै राम्रो छ। लाभमा मङ्गल र चन्द्रमा, त्यसै गरिकन शिरमा बसेका बृहस्पतिबाट शीतलता, प्रेम र उत्साह, गुरुहरूबाट शुभ आशिष प्रदान हुनेछ। आफूभन्दा अग्रज मान्यवरसँग सरसल्लाह गरी कार्य सम्पादन गर्नुहोला। यहाँको सुखद दिवस रहेको छ। सिंह राशि हुने महानुभाव, हजुरलाई स्वागत गर्दै हजुरको लाभमा बसेको सूर्यनारायण भगवान, त्यसै गरिकन शिरमा बसेका शुक्र र खर्चमा बसेको बृहस्पति वर्तमान समयको गोचर रहेको छ। हजुरलाई अडैया नामको दशा लागेको छ। सिंह राशि हुने महानुभाव, हजुरले शनिदेवलाई आराधना प्रार्थना गर्नुपर्छ। साढे अडैयाको प्रभावले हजुरलाई शनिले विभिन्न प्रकारको सङ्कट निम्त्याउन सक्छ। राम्रो गर्दा गर्दै पनि नराम्रो भन्ने भावना उत्पन्न हुन्छ। Trying to please everybody pleases nobody, यस्तो प्रकृतिबाट अगाडि बढ्नुहोला। हजुरले गरेको जस कम पाइने छ र जस पाउनका लागि र हजुरले यस प्राप्त गर्नका लागि भगवानलाई आराधना प्रार्थना साथै शनिदेवको उपासना गर्नुभयो भने सुखद हुन्छ भक्तवत्सल। कन्या राशि हुने महानुभाव, हजुरको दिवस सुखद रहेको छ, उत्तम दिवस छ। कन्या राशि, हजुरको राशि स्वामी बुध हुनुहुन्छ, बुध महाराज लाभमा हुनुहुन्छ। त्यसै गरिकन बुध र बृहस्पतिको योग बनेको छ। शुक्र खर्चमा हुनुहुन्छ, खर्चमा बसेको शुक्रले खर्च अलि धान्न नसकिने छ। घर परिवारमा अलिकति बढी काम गर्नुपर्छ, हजुरलाई कामको चिन्ता पर्न सक्छ। साँझ पख उत्साहजनक समय हुन्छ। हजुरले भोज भतेरमा जाँदाखेरि अलिकति विचार गरेर भोजन पान गर्नुहोला। तुला राशि हुने महानुभाव, हजुरको दिवस सुखद छ। तथापि तुला राशिमा गएर बसेको अहिले तुला राशिको शुक्राचार्य महाराज लाभमा हुनुहुन्छ। त्यसै गरिकन हजुरको आठौँ घरमा चन्द्रमा र मङ्गल वृखमा हुनुहुन्छ, त्यो कारक होइन। समुद्र पारको यात्रा, त्यसै गरिकन परराष्ट्रहरूको सम्बन्धलाई अलिकति गौण भएर सोचेर अगाडि बढ्नुहोला। यहाँहरूले एप्लाई गर्न लागेको आवेदनहरू छ, दिन लागेको निवेदन छ, राष्ट्रमा, आलयमा, मन्त्रालयमा, त्यसै गरिकन विभिन्न विदेशी कूटनीतिक विभागहरूमा भने सावधानपूर्वक अगाडि बढी हजुरले आफ्नो देवतालाई चाहिने हजुरको दर्शन प्रार्थना गरेर घरमा राखेको जलमा घडालाई ढोगेर जानुभयो भने हजुरले उत्तम फल प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने महानुभाव, नेपाल राष्ट्र र हजुरको वृश्चिक राशि छ। आज सप्तम घर उत्तम भएको शुक्रबार बडा राम्रो दिवस छ। राज्य शासक र त्यसै गरिकन प्रशासन क्षेत्रमा रहनुभएका महानुभावहरूलाई बडा राम्रो समय छ। सावधानपूर्वक अगाडि बढ्नुहोला। भाग्य उदयको समय छ। राज्यलाई बनाउने, देशलाई उठाउने कर्मका लागि हजुर एकजुट भएर अगाडि बढ्नुहोला। घर परिवारमा आफ्नो अग्रजलाई सम्मान गरेर राय सुझाव लिएर काम गर्नुहोला। त्यसै गरिकन भूमि सम्बन्धी सावधान भएर काम गर्नुहोला। यो यहाँलाई शुभकामना र शुभ आशीर्वाद सहित वृश्चिक राशिलाई यो निवेदन गर्दछौँ। धनुराशि हुने महानुभाव, हजुरलाई अडैया लागेको छ, सावधान हुनु। बृहस्पति आठौँ छ। समुद्र पारका काम र विदेशी वैदेशिक विभिन्न प्रकारका श्रमजीवी रोजगारीका काममा सावधान भएर काम गर्नु गराउनुहोला। त्यसै गरिकन हजुरले आठौँ घरमा बसेको बृहस्पतिको कारणले गर्दा कहिलेकाहीँ अलिकति उतार चढाव हुन सक्छ। देवी भवानी बङ्गलामुखीलाई आराधना प्रार्थना गरेर गुरुदेवको वन्दना गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि शुभ हुन्छ। तर चन्द्रमा छैटौँ बसेको हुनाले शत्रु लाग्न सक्छन्, नचाहिने कुरामा विवाद हुन सक्छ, कम बोल्नुहोला। यही मेरो सुझाव र शुभकामना छ। मकर राशि हुने महानुभाव, हजुरको दिवस समग्र रूपमा उत्तम रहेको छ। पराक्रममा बस्नुभएका हजुरका राशि स्वामीले हजुरलाई उत्साह थपिरहनु भएको छ। सातौँ घरमा बस्नुभएको बृहस्पति हजुरका लागि सुखद र उत्तम भाव दिने हजुरलाई शुभ दृष्टि पार्नु भएको छ। त्यसै गरिकन हजुरका चन्द्रमा विद्या र बुद्धिमा बसेका छन्। अलिकति गलत निर्णय हुन सक्छ, सावधान रहेर हे न्यायालयमा बस्ने महाराज, शनि न्यायसँग आबद्ध हुन्छ। न्यायालयमा बस्ने, यसै गरी सूचना विभागमा बस्ने, प्रसारण विभागमा बस्ने सावधान भई हजुरको सूचना यन्त्र साथै कर्म यन्त्रलाई, कर्म विज्ञानलाई, हजुरको कर्मयोगलाई सही ठाउँमा प्रयोग गर्नुहोला। हजुरले सत्यमेव जयतेको काम गर्नुहोला। मेरो यही राय सुझाव र यहाँलाई शुभकामना छ। कुम्भ राशि हुने महानुभाव, हजुरको दिवस समग्र रूपमा राम्रो छ। कुम्भ राशिको सातौँ घरमा बसेका शुक्र, त्यसै गरिकन भण्डारमा बसेका शनिदेव पनि हजुरको हितकारी हुनुहुन्छ। हजुर जल घडासँग आनन्दित हुनुहुन्छ। जल घडा भनेको आकाशबाट वर्षा हुने जल, समुद्रमा बस्ने जल, नारायण भगवान शयन गर्ने जल, हजुर नारायण भगवान शयन गरेको जल सम्झेर हजुरले कुम्भ घडालाई चाहिने कुम्भ राशि हुने महानुभाव हजुर घडा, पवित्र घडाको रूपमा रहनुहोला। न्यायालय, मन्त्रालय, त्यसै गरिकन विभिन्न निकायमा काम गर्ने महानुभाव हजुर सावधानीपूर्वक अगाडि बढ्नुहोला। शनिदेव हजुरको भण्डारमा हुनुहुन्छ, दिन खोज्नु भएको छ, लिनलाई राज्यलाई हित हुने, हजुरको कुलको जित हुने, देशले विजय प्राप्त गर्ने काम गर्नुहोला। र घर परिवारमा हजुर अग्रज हुनुहुन्छ, सबैलाई राखेर सुझाव लिएर सही कर्म गर्नुभयो भने उत्तम फल प्राप्ति हुनेछ। मीन राशि हुने महानुभाव, हजुरको वर्तमान समय अत्यन्तै कारक छ। हजुरको राशि स्वामी उच्च भएर राज गर्नुभएको छ विद्या र बुद्धिमा, तथापि गलत बुद्धि आउन सक्छ। एक्लो बृहस्पति झुटा हुन्छ। छैटौँ घरमा शत्रु बढ्न सक्दछन्, शत्रुसँग सावधान हुनुपर्छ। त्यसै गरिकन हजुरको मङ्गल र चन्द्रमा उत्तम कारक हुनुहुन्छ र हजुरका लागि शुभ हो। लाभमा बस्नुभएको छ। लाभमा बसेर हजुरको मिन भनेको 12 हो, 12बाट हजुरको 1 2 पराक्रम र लाभको उत्साहबाट हजुरले चन्द्रमा र मङ्गल पराक्रममा विराज गरी हजुरलाई लाभ गराउने देखिएको छ। सावधानीपूर्वक दिदी बहिनी आमाहरूलाई उच्च सम्मान गरी अग्रजहरूको राय सुझाव र सल्लाह लिएर अगाडि बढेको खण्डमा हजुरको गुरुज्ञान, त्यसै गरिकन उत्तराखण्ड हाम्रो राष्ट्रसँग जोडिएको देश चीन पनि मीन राशि पर्दछ। चीनको पहिचान, चीनको आभूषण, चीनको भेष, चीनको कर्मलाई हजुरहरूले मीन राशि हुने महानुभाव उत्तम कर्म गरी सुमधुर सम्बन्ध कायम गरे राज्यलाई र हजुरलाई हित हुने काममा हजुरको मन लाग्नेछ र सही काम गरी देशलाई हजुरहरूले उज्यालो बनाउनु हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै हजुरहरूसँग आजको समय अब निर्धारित समयले नेटो काट्न लागेको छ। हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यस टेलिभिजनद्वारा जो जो यस स्क्रिनमा देखेको 59 17 133 नम्बरबाट जोडिएर लाभ लिनुभयो महानुभाव, हजुर राष्ट्र परराष्ट्रबाट यसै गरी सदा सहित राखी हजुर हामीसँग प्रत्यक्ष प्रणालीमा जोडिएर लाभान्वित हुनुहुनेछ भन्ने हजुरहरूसँग पूर्ण विश्वास गर्दै हजुरको सुझाव सल्लाह केही विशेष काम गर्दै हुनुहुन्छ राष्ट्रको र धार्मिक सामाजिक सद्भाव सम्पदा संस्कृति संरक्षण गर्ने काम गर्दै गर्नुहुन्छ, खोज गर्दै गर्नुहुन्छ, शोध गर्दै गर्नुहुन्छ भने हामीलाई सूचना पठाई कार्य प्रणाली हजुरलाई निमन्त्रणा के छ हजुरहरूको हामी सामयिक हिसाबले यस टेलिभिजनबाट प्रसारण गरी हजुरको सन्देशलाई राष्ट्र परराष्ट्र र हजुरको कुल कुटुम्बसँग प्रत्यक्ष पुर्याउने निवेदन गर्दै आजलाई बिदा माग्छु। जय भोलेनाथ, जय पशुपतिनाथ, जय नेपाल।